जेनजी आन्दोलन सफल भएपछि धेरैले चाहेका थिए काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह प्रधानमन्त्री बनुन्, तर उनी प्रधानमन्त्री हुन चाहेनन्। जेनजी पुस्ताले अघि सारेको सुशीला कार्कीलाई नै समर्थन गरे। सडकमा भने बालेन नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने माग भयो। कसैले भने बालेन 6 महिनाको अन्तरिम सरकारमा होइन, चुनावपछिको 5 वर्षे सरकारमा प्रधानमन्त्री बन्नुपर्ने धारणा राखे। बालेनलाई प्रधानमन्त्री मात्र होइन, प्रत्यक्ष निर्वाचित शक्तिशाली प्रधानमन्त्रीको रूपमा देख्न चाहनेहरू धेरै छन्। तर बालेन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बन्न चाहन्छन् अनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बन्ने बाटो कति सजिलो छ? आजको नेपाल सो ब्रिफिङमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। समकालीन नेपाली नेताहरूमा अहिले सबैभन्दा धेरै लोकप्रिय बालेन शाह नै देखिन्छन्। उनले राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र हैसियतमा उठेर चुनाव जिते। यदि नेपालमा प्रत्यक्ष निर्वाचनबाट कार्यकारी प्रमुख चुन्ने व्यवस्था हुने हो भने बालेन नै चुनिने उनका समर्थकहरूको दाबी छ। सामाजिक सञ्जालमा देखिएको इङ्गेजमेन्टबाट मात्र पनि युवा पुस्ताले उनलाई कति रुचाउँछन् भन्ने देखिन्छ। गाउँ, टोल र चिया पसलहरूमा पनि बालेनकै चर्चा हुन्छ। काठमाडौँ महानगरपालिकाका मेयरका रूपमा उनले गरेको काम धेरैले मन पराएका छन्। काठमाडौँको फुटपाथ खाली गराउने बालेनले गरेको पहलको प्रशंसा गर्नेहरूको कमी छैन। मेयरका रूपमा उनको कार्यसम्पादन धेरै उत्कृष्ट त छैन, तर उनले पुराना राजनीतिक शक्तिसँग निरन्तर टकराव गरिरहे। पुराना नेताहरूले देश विकास गरेनन्, भ्रष्टाचार र अनियमितता बढ्यो भन्नेहरूले बालेनलाई मन पराए। बालेनले मेयरको आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको म्याप राखेका छन् अनि गत वर्ष नेपालको चुच्चे नक्सा स्वीकार नगरेको भन्दै चीन भ्रमण पनि क्यान्सल गरे। यस्ता राष्ट्रवादी व्यवहारले पनि उनको लोकप्रियता बढाएको छ। एकातिर बालेनलाई काम गर्न नदिएको भन्नेहरू छन् भने अर्कोतिर उनले राष्ट्रियताको सवालमा पनि धेरै काम गर्छन् भन्ने आशा दिन सकेका छन्। बालेनले देश चलाउन पाएमा भ्रष्टाचारीलाई ठेगान लगाउँछन् र देशको विकास गर्छन् भन्ने आशा राख्ने जमात धेरै ठुलो छ। बालेनले आफ्नो धारणा फेसबुकमा छोटा छोटा स्ट्याटसहरू मार्फत सार्वजनिक गर्छन्। उनी सार्वजनिक कार्यक्रमहरूमा त्यति धेरै जाँदैनन्, भाषण गर्दैनन् अनि अन्तर्वार्ताहरू पनि दिँदैनन्। त्यसैले उनले के चाहेका छन् भन्ने कुरा थाहा पाउन मुस्किल छ। तर उनलाई नजिकबाट चिन्नेहरू भन्छन् बालेनमा शक्तिको भोक छ। उनी देशको प्रधानमन्त्री बन्न इच्छुक छन् र त्यसका लागि माहौल पनि बनाइरहेका छन्। जेनजी आन्दोलनपछिको माहौल उनको पक्षमा आएको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की बालेनको प्रशंसक हुन्। उनले केही समय अघि बालेनले राम्रो काम गरिरहेको र पुराना दलहरूले उनलाई काम गर्न नदिएको सार्वजनिक अभिव्यक्ति नै दिएकी थिइन्। अनि सुशीला क्याबिनेटका गृहमन्त्री ओमप्रकाश अर्याल बालेनका कानुनी सल्लाहकार थिए। अहिले 4 सदस्य रहेको क्याबिनेटमा 2 जना त बालेन अनुकूलकै मानिसहरू छन् भन्न सकिन्छ। यो मन्त्री परिषदको म्यान्डेट भनेको आउँदो फागुन 21 गते चुनाव गराउने हो। तर जुन दिन त्यो सरकार बन्यो तत्कालै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चुनिने सम्भावना त्यसै दिन अन्त्य भयो। किनकि सुशीला कार्की नेतृत्वको मन्त्री परिषद 2072 सालको संविधान अनुकूल बनेको छ र त्यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था छैन। त्यसैले 21 फागुनको चुनावबाट बालेन प्रधानमन्त्री त बन्न सक्लान्, तर अहिले चर्चा भए जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भने होइन। किनकि हामीले अहिले मानेको संविधानको व्यवस्था नै संसदबाट प्रधानमन्त्री चुन्नेछ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चुन्न त संविधान नै संशोधन गर्नुपर्छ। नेपालमा यसअघि ठूलो आन्दोलन 2062-63 सालमा भएको थियो। त्यो आन्दोलन सफल भएपछि 2047 सालको संविधान खारेज गरेर अन्तरिम संविधान बनाइएको थियो। त्यसपछि अन्तरिम संविधान अनुसार नै मुलुक अघि बढेको छ र त्यही संविधान अनुसार संविधान सभाको चुनाव भएको हो। संविधान नै फेरिएकाले त्यति बेला राजा हटेर गणतन्त्र आएको थियो। समानुपातिक प्रणालीबाट संविधान सभा गठन भएको थियो। त्यति बेला धेरै परिवर्तनहरू भएका थिए। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको माग संविधान फाल्ने थिएन। आन्दोलनकारी जेनजी पुस्ताले भएकै राजनीतिक प्रणालीमा सुधार, भ्रष्टाचार नियन्त्रण र सुशासन चाहेका थिए। त्यसैले राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति अहिलेको संविधान अनुसार नै गरे। यदि आन्दोलनबाट 2072 सालको संविधान नै खारेज भएको भए मुलुक चलाउन अन्तरिम संविधान बनाउनु पर्ने हुन सक्थ्यो र त्यसमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न सकिन्थ्यो। आन्दोलनपछि पनि मुलुक 2072 सालको संविधान अनुसार अघि बढेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी चुनिन सक्ने कुरै भएन। अब पनि नेपालमा संसदमा एक्लै बहुमत ल्याउने वा अरू दलहरूसँग मिलेर बहुमत पुर्याउने दलको नेता प्रधानमन्त्री बन्न सक्छ। अब बालेनले प्रधानमन्त्री हुन चाहे भने पनि बाटो त्यही हो। त्यसका लागि उनले निर्वाचन आयोगमा दल दर्ता गर्नु पर्यो। उनको दलले चुनावमा बहुमत ल्याउनु पर्यो। त्यसपछि मात्र उनी प्रधानमन्त्री हुन्छन्। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने हो भने चाहिँ बालेनले अझै बढी समय धैर्य गर्नुपर्छ। त्यसका लागि त हाम्रो संविधान नै संशोधन गर्नुपर्छ। संविधानमै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था लेख्नुपर्छ। संविधान संशोधन गर्न संसदमा 2/3 बहुमत चाहिन्छ। फागुन 21 गतेको चुनावबाट निर्वाचित संसदको 2/3 सदस्यले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली राख्न सहमत भए भने बल्ल संविधान संशोधन हुन सक्छ। अब त्यो चुनावबाट कुनै शक्तिले बहुमत ल्याउन सक्छ कि सक्दैन अहिले नै अनुमान गर्न सकिँदैन। फेरि प्रतिनिधि सभामा मात्र 2/3 पुर्याएर संविधान संशोधन हुँदैन। राष्ट्रिय सभाको पनि 2/3ले पारित गर्नुपर्छ। दुवै सदनमा बहुमत जुटाउन भने धेरै कठिन कुरा हो, किनकि राष्ट्रिय सभाका सांसद छान्ने भोटर त स्थानीय तहका प्रमुख र उपप्रमुख अनि प्रदेशका सांसदहरू हुन्छन्। त्यसैले प्रतिनिधि सभामा जुन पार्टीले बहुमत ल्यायो राष्ट्रिय सभामा पनि त्यही पार्टीको बहुमत आउन गाह्रो छ। यसरी हेर्दा नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था ल्याउन त्यति सजिलो छैन। त्यसका लागि एउटै दलको चाहनाले मात्र सम्भव हुँदैन, धेरै दलहरू आपसमा मिल्नुपर्छ। तपाईलाई चाहिँ के लाग्छ? नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था आउला? आफ्नो विचार कमेन्ट गर्न नबिर्सनुहोला।